कम्प्युटरको पनि त्यही हो। कम्प्युटरको आजको प्रविधिको विकासको बेलामा थुप्रै खालका चाहिँ सिपहरू हामी कम्प्युटरबाट जान्ने गर्छौँ। आज अनलाइन सर्भिसदेखि बिजनेसदेखि थुप्रै सर्भिसहरू आज हामी चाहिँ कम्प्युटरकै माध्यमबाट गर्छौँ। र कम्प्युटरमा नजानेको मान्छे आज पिएचडी गरे पनि निरक्षर जस्ता जस्तै हो। आजको युगले त्यहाँ कहाँ पुर्यायो हामीलाई भने हामीले पिएचडी गरेका छौँ तर कम्प्युटर जान्यौँ भने निरक्षर जस्तै हो। युगले आज त्यहाँ पुर्यायो। त्यति महत्त्व छ कम्प्युटरको। यो कम्प्युटरको महत्त्व बुझ्ने भनेको आजको प्रविधिको विकसित अवस्थाबाट हामी चितपरिचित हुने कुरा हो र त्यो खालको ज्ञानले हामीलाई चाहिँ घरमै बसेर सबै प्रकारको ज्ञान बाँड्न सक्ने, बेच्न सक्ने र व्यवसाय प्रवर्धन गर्न सक्ने त्यो खालको सिप हो, जुन सिप तपाईँहरूले सिक्नै पर्छ। आज कम्प्युटर नपढेको नजानेको मान्छे भयो भने वास्तवमा समाजमा कुनै काममा पनि खपत नहुने स्थिति सिर्जना भइसकेको अवस्था छ। यो प्रविधिको युग हो। त्यसैले तपाईँले कम्प्युटर पढ्ने हाम्रो भाइ बहिनीहरूले यसलाई विशेष गरी चाहिँ बडो चासोको साथ लिनुहोला, किनभने यो तपाईँ साँच्चैकै चाहिँ एउटा प्रविधि योग्य एउटा मैत्री चाहिँ बन्दै हुनुहुन्छ भने तपाईँसँग धेरै अवसरहरू प्राप्त हुन्छन्। रोजगारीका निम्ति तपाईँ आत्मनिर्भर बन्ने थुप्रै अवसरहरू मतलब तपाईँ आफैले गर्न सक्नुहुन्छ। त्यो दक्षता तपाईँले हासिल गर्ने कुरा हो। त्यसैले यसप्रति पनि रुचि राखेर तपाईँहरूले तालिममा सहभागी हुनुभएको छ। भोलिका दिनमा स्थानीय सरकारसँग पनि साझेदारी गरेर कार्यक्रम रूपले पनि हामी अगाडि सँगै जान सक्ने सम्भावना रहन्छन्। त्यसैले त्यो अवसरलाई पनि यहाँहरूले चाहिँ सदुपयोग गर्नुहुन्छ। यो 2 महिनाको बेलामा सदुपयोग प्राप्त गर्नुहुनेछ भन्ने कुरा मलाई विश्वास छ। मन्टेसरको कुरा त नयाँ कुरा आएकै छ आजभोलि। अब 2.5 वर्ष 3 वर्ष नपुगिन्जेलसम्म केटाकेटीहरू विद्यालय जाँदैनन् अनि ती केटाकेटीहरूलाई घरमा चाहिँ राखिदिने मान्छेसम्म कोही छैन। सबै आमा उठ्यो कि त टिचिङ होला, कि त जागिरी होला, कि त पसल होला, कि त रोजगारीको निम्ति बाहिर चाहिँ के अरे व्यक्तिगत रूपमा पनि कामकाज गर्नका निम्ति उहाँ जानै पर्छ पेट पाल्नलाई। त त्यो केटाकेटी कहाँ बस्ने भन्दा आमाले के त बोकेर आफ्नै चाहिँ पिठीमा बोकेर हिँड्नु पर्यो, अन्यथा चाहिँ त्यो बालबच्चा नै के गरिदिने भन्ने छ। त्यसैले यो मन्टेसरी क्लासको यति ठुलो महत्त्व बढेको छ अहिले। बोर्डिङ जसरी विगतमा बोर्डिङहरू हर्लक्कै एकैचोटि बढे, त्यो अङ्ग्रेजी भाषाका कारणले, अङ्ग्रेजी माध्यमका कारणले बोर्डिङप्रति अहिले चाहिँ आकर्षण बढेकै कारणले विद्यार्थीको ठुलो सङ्ख्या छ। त्यसको पूर्व अभ्यास हो यो चाहिँ तपाईँको मन्टेसरी विद्यालय जानु अघि नै तपाईँले विद्यालय जाने खालको आचरण, जाने खालको एउटा संस्कार संस्कृति निर्माण गरिदिने। आफै पनि तपाईँ आमा हो, त्यो सबै कुरा तपाईँसँग ज्ञान छ, सिप छ, तपाईँको काखै मन्टेसरीको स्कुलको प्रति स्रोत हो। र त्यसभित्रमा पनि आजको युगमा चाहिँ केटाकेटीहरूलाई कसरी चाहिँ आकर्षित गर्ने वा के चिजले चाहिँ केटाकेटीलाई पढ्नेतिर रुचि बढाउने, पढाइतिर उनीहरूको चाहिँ त्यो रुचिलाई कसरी अभिवृद्धि गर्ने भन्ने खालको कुरा यो तालिमले तपाईँले चाहिँ आर्जन गर्ने कुरा हो। त्यसैले यो चल्दैन कि भन्नुभयो भने नगर्दा त चल्दैन। यदि तपाईँ गर्नुभयो भने टोल टोलमै मन्टेसरीहरू 150 150 विद्यार्थीहरू पाउने, बालबालिकाहरू पाउने र तपाईँ आफै आफै स्वरोजगार बन्ने अवसर हो यो। यो अवसर कुनै थाई विद्यालय जोड्नु पनि पर्दैन, बोर्डिङ विद्यालय जोड्नु पनि पर्दैन। तपाईँ स्वयं सञ्चालन गर्ने अनुमति प्राप्त गर्नुहुन्छ, जसका कारणले आफ्नो टोल छिमेकका सबै केटाकेटीहरूलाई तपाईँले चाहिँ प्रारम्भिक शिक्षा दिनुहुन्छ, पूर्व प्राथमिकको शिक्षा दिनुहुन्छ। त्यो पूर्व प्राथमिकको शिक्षा दिने भनेकै मन्टेसरी क्लास हो। त्यो मन्टेसरी क्लासका निम्ति चाहिँ योग्य टिचर बन्नुभयो भने तपाईँ वास्तवमा त्यो बालबालिका कस्तो बनाउने, बालबालिका कस्तो खालको एउटा संस्कार र संस्कृति चाहिँ उसलाई दिने, कस्तो खालको ज्ञान दिने, कस्तो खालको उसलाई चाहिँ अनुकूल र एउटा सकारात्मक सोचको चाहिँ विकास गरिदिने भन्ने खालको निर्भरता भनेको अघि डाक्टर साहबले भने जस्तै गुरुआमासँगै रहन्छ। गुरुआमाले यसो भन्नुभएको छ, म त यो गर्छु भन्छ। बाल विज्ञान कस्तो, मनोविज्ञान कस्तो हुन्छ भने जे भन्यो आमा बाबाले भनेको कुरा भन्दा पनि पढाउने गुरु र गुरुआमाको कुरालाई उनीहरू चाहिँ स्वीकार गर्दछन्, उनीहरूले त्यसलाई सत्य कुरा मान्दछन्। त्यसै सत्य कुरा मान्ने जो अवस्था छ त्यो अवस्थालाई चाहिँ हेऱ्यो भने तपाईँहरू राम्रो फिल्डमा हुनुहुन्छ, जुन फिल्डको ठुलो स्कोप छ, ठुलो चाहिँ बजार छ, जसका निम्ति तपाईँहरूले व्यवस्थापन गर्न सक्नुभयो भने कुनै मान्छे बेरोजगार हुँदैन। महिनामा 30-40 हजार कमाउनुको निम्ति कहीँ जानु पर्दैन। तपाईँ आफ्नै दैलोमा चाहिँ मन्टेसरी केटाकेटीहरूलाई चाहिँ जम्मा गरेर रोजगार दिन सक्नु, आफू पनि रोजगार प्राप्त गर्नुहुन्छ र अरू दिदीबहिनीहरूलाई पनि रोजगार प्राप्त गराउन सक्नुहुन्छ। यो अवसरलाई पनि तपाईँले चाहिँ महत्त्वका साथ बुझेर यो तालिमको सिकाइलाई, उत्कृष्टतालाई तपाईँहरूले लिनुहुनेछ। यसबाट चाहिँ के हो भने स्वयं हामी स्वरोजगार बन्दैछौँ है भन्ने खालको कुरालाई चाहिँ तालिम सिक्नका मात्रै, जान्नका निम्ति मात्रै, समयलाई सदुपयोग गर्नलाई मात्रै होइन है भन्ने कुरा बुझेर यहाँबाट फर्केर गइसकेपछि हामी स्वरोजगार बन्छौँ, हामी कति उद्यमी बन्छौँ, कति चाहिँ प्राविधिज्ञ बन्छौँ। जो जो चाहिँ तालिम सिकेर गयौँ हामी आफैले फिल्डमा गएर आत्मनिर्भर भएर बाँच्नुपर्छ है भन्ने खालको मानसिकताबाट अगाडि बढ्नु, सफल हुनुहोस्, मेरो शुभकामना छ। तपाईँहरूको यो तालिमले तपाईँको सिकाइ र उत्कृष्टताले समाजमा दक्ष नागरिक तपाईँहरू रहनुहुन्छ र तपाईँबाट धेरै समाजले चाहिँ यो खालको सेवा प्रदान गर्न सक्छ भन्ने विश्वास गरेर बिदा चाहन्छु। धन्यवाद।